Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। एनप्याप्सनको छैटौँ महाधिवेशनको अवसर पारेर आज हामीले एनप्याप्सनका अध्यक्षलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याप्सनका केन्द्रीय अध्यक्ष कर्णबहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले यो छैटौँ महाधिवेशन, त्यो पनि तपाईँहरूले निकै टाढा होइन, काठमाडौँबाट अलि टाढा सौराहामा गर्दै हुनुहुन्छ, रमणीय ठाउँमा। अहिले त व्यस्तता त निकै होला।
लगभग अब सौराहा भनेपछि टाढा भन्दा पनि अब केन्द्र भागमै छ सबै साथीहरू।
काठमाडौँबाट टाढा, राजधानीबाट।
अब राष्ट्रिय सङ्गठनको रूपमा स्थापित भइसकेपछि अब त सातवटा प्रदेश पनि अब आफ्नो एउटा अब मुलुकको चुनाव पनि हुँदैछ होइन। त्यो किसिमले अगाडि बढ्दै गर्दा अब मुलुकभरि नै अब फिजिएर बसेको सङ्गठनले अब बेला बखतमा काठमाडौँमा मात्रै गर्ने कुरो भएन। हामीले विगतमा दुईवटा महाधिवेशन बाहिर गरिसकेको अनुभव पनि छ त्यो सबै। र वास्तवमा यसको चाहिँ नीति पनि के हो भने देशभरि नै सबैलाई भनौँ एउटा प्राथमिकतामा राखेर अनि सङ्गठनलाई चलायमान बनाउने सिलसिलामा योभन्दा अगाडि म अध्यक्ष हुँदा काठमाडौँमा थियो भने अनि हामीले बाहिर गरेको अवस्था छ।
यो छैटौँ महाधिवेशनको तयारी करिब करिब सकिएको छ कि अथवा के छ अवस्था?
अब लगभग हामीले अहिले अब चुनावको माहौलमा प्रत्यक्ष अब राजनीतिक पार्टी र त्योसँग सम्बन्धित नेताहरू 16 गते नोमिनेसनको कार्यक्रम पनि निर्वाचन आयोगले प्रकाशनमा ल्याएको छ। त्यो सबै भइसकेपछि एउटा चाहिँ स्कुलको एउटा गरिमा भनेको एउटा राष्ट्रसँग राष्ट्रियतासँग गाँसिएको र एउटा विद्यालय शिक्षा भनेको अहम भूमिका खेल्ने क्षेत्र भएको हुनाले मुलुकको एउटा चाहिँ भनौँ न हेड अफ स्टेट अथवा भनौँ न अब हेड अफ गभर्मेन्टसँग हामीले चाहिँ इनागुरेसन होइन उद्घाटन गराउने हाम्रो पहल हो। त्यो क्रममा अहिले भाइस प्रेसिडेन्ट हाम्रो चाहिँ उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यू मार्फत हामीले उद्घाटन गराउँदैछौँ। शिक्षा राज्य मन्त्री विशेष अतिथि हुनुहुन्छ। त्यस्तै गरेर अहिलेको कस्तो सन्दर्भ छ भने चुनावी हिसाबमा मुलुक होमिएको छ, साथसाथै संवैधानिक हिसाबले अब एउटा नयाँ व्यवस्थामा शिक्षालाई कसरी भनौँ न तपाईँको चाहिँ के अरे व्यवहारिक र वैज्ञानिक बनाउने भन्ने ठुलो एउटा चुनौती र एउटा चाहिँ अवसर पनि छ। यो बेलामा हाम्रो महाधिवेशन हुँदैछ। देशभरिका जल्दा बल्दा साथीहरू एकदमै क्वालिफाइड, एकाडेमिकली साउन्ड क्वालिफाइड साथीहरू, त्यो साथसाथै लगानी पनि गर्नुभएको छ होइन। सर्वप्रथम त टिचरै हो, त्यसपछि हजुरको लगानीकर्ता पनि भइयो त्यसलाई र त्यो किसिमले एउटा सङ्गठन पनि विस्तार भएको छ भने एउटा चाहिँ हामीले के त भन्दाखेरि शिक्षा क्षेत्रको पाठ्यक्रमदेखि लिएर इभ्यालुएसन सिस्टमदेखि लिएर सङ्घीयतामा शिक्षादेखि लिएर त्यो विविध पक्षलाई समेटेर त्यहाँ चाहिँ चुनावको काम पनि हुन्छ, नेतृत्व परिवर्तन काम हुन्छ, त्यस्तो खालको तयारी भएको छ।
शाहीज्यू, जस्तो यहाँलाई मैले यो छैटौँ महाधिवेशनको पूर्व सन्ध्यामा यति बेला तपाईँलाई मैले सोध्न चाहेको पनि यो बिचको तपाईँको कार्यकाल तपाईँ अध्यक्ष रहेर, केन्द्रीय अध्यक्ष रहेर सञ्चालन गर्नुभयो, अनेक खालका राजनीतिक अथवा तपाईँको भनौँ न मुलुकमै धेरै ठुल्ठुला परिवर्तनहरू भएका छन् होइन। अब ऐनका कुरादेखि लिएर संविधानसम्मका कुराहरू, अरू सङ्घीयता कार्यान्वयन गर्ने कुराहरूमा तपाईँ यो बिचमा अध्यक्ष हुनुभएको छ। तपाईँलाई ठ्याक्कै मैले चाहिँ यो गरेँ मेरो कार्यकालमा भन्ने लागेका महत्त्वपूर्ण तिनवटा कुरा के छन्?
पहिलो कुरा त यहाँले भनेको एकदमै बडा जायज कुरा गर्नुभयो। मेरो कार्यकालमा धेरै परिवर्तन पनि भयो, मुलुकले नै भनौँ न एउटा ट्रान्सफर्मेसनमा जाने एउटा समय रह्यो र त्यसको इम्प्याक्ट शिक्षा क्षेत्रमा पनि भयो। किनभने आठौँ संशोधन र त्यसमा पनि संविधानमा जुन व्यवस्था आएको छ स्थानीय तहले म्यानेजमेन्ट हेर्ने भनिसकेपछि अहिले नेपाल सरकारले विशेष गरेर शिक्षा सम्बन्धी विधेयकको रूपमा कानुन आयोगमा चाहिँ मस्यौदा छलफलको क्रममा छ। शिक्षा मन्त्रालयले उच्चस्तरीय आयोग बनाएको छ जसमा म सदस्य पनि छु। भनिसकेपछि फेरि नौौँ संशोधन पनि यही बिचमा मन्त्रालयले अगाडि बढायो र यो सबै समग्रमा हेर्दाखेरि नीतिगत यो सिफ्ट भइरहेको छ। त्यो क्रममा नेसनल प्याब्सनले एउटा भिजिबल प्रेजेन्स एउटा चाहिँ देखाएको छ। मूलभूत रूपमा जुन एउटा हाम्रो चाहिँ एउटा आइडेन्टिटी हो त्यसलाई हामीले इस्ट्याब्लिस गरेका छौँ। सुरु सुरुमा त तपाईँको जस्तो अब कम्पनी ऐन अन्तर्गत चलेका नितान्त निजी लगानी होइन, तपाईँको चाहिँ एकदम निजी जोखिममा चलेका विद्यालयहरूको बारेमा विद्यालय पनि निजी हुन्थ्यो र भन्ने बहसबाट शिक्षा क्षेत्र सुरु हुन्थ्यो भने लगानी त हुँदो रहेछ त। अनि अब तपाईँको निःशुल्क भनिएको छ, के अरे साँचो अर्थमा सरकारले तिर्ने कि कसले तिर्ने भने हो, त्यो चाहिँ निःशुल्क भन्ने त केही पनि हुँदैन संसारमा। लगायतको विषयमा के त भन्दाखेरि निजी लगानीबाट संसारको प्र्याक्टिस पनि हेर्ने अध्ययन गर्ने मौका भयो र नेपालकै कन्टेक्स्टमा पनि यो रहेछ रियालिटी है। र जुन शुल्क लिइएको छ कतिपय सन्दर्भमा चाहिँ भनौँ जस्टिफाइड नै छैन भन्ने कुराहरू पनि स्थापित भएका छन्। दोस्रो कुरा सङ्गठन जुन अब राष्ट्रिय सङ्गठन भनेर राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, किनभने निजी विद्यालयमा नै विविधता छ, हाम्रा समकक्षी सङ्गठन पनि छन्। त्यसमा चाहिँ अब गुठीमा चल्ने विद्यालयहरू, सङ्घ संस्थाबाट चल्ने निजी स्रोत भइकन पनि हाम्रो जस्तो निजी नितान्त निजी लगानीमा भएको विद्यालय भइसकेपछि यो एउटा राष्ट्रिय रूपमा यसलाई हामीले सङ्गठन विस्तार गर्ने क्रममा हामीले फड्को मारेका छौँ। किनभने मैले पाँचौँ राष्ट्रिय महाधिवेशनमा लगभग 1324 जना प्रतिनिधि अप्रुभ भएको प्रतिनिधि डेलिगेट्सबाट मैले चाहिँ तपाईँको चाहिँ अध्यक्ष भएर मैले चाहिँ यो सङ्गठनलाई यहाँ लिएर आएँ। त्यो गर्दै गर्दा लगभग सङ्ख्याको हिसाबले पनि हामीले जिल्ला पनि लगभग डबल गऱ्यौँ र अहिले चाहिँ लगभग सङ्ख्या पनि लगभग 2500 भन्यौँ हामीले। अहिले फाइनल गर्दाखेरि लगभग 2200-2300को लिस्ट हामीले लगभग डेलिगेट्सको रूपमा हामीले चाहिँ फाइनल गरेर म आउँदैछु। त्यस्तै गरेर अब तेस्रो रूपमा जसरी हामीले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा सङ्गठनको पहिचान जुन भनौँ न आम सञ्चार माध्यमदेखि लिएर जनमानसमा नेसनल प्याब्सन भन्दाखेरि अब प्याप्सनहरू त भनिन्थ्यो, तर कस्तो भन्दाखेरि छुट्टै एउटा हैसियतमा जानको लागि चाहिँ जुन किसिमको चाहिँ मिडियादेखि लिएर तपाईँहरू जस्तो भनौँ न अग्रणी भूमिका खेलेका मिडिया हाउसहरूले नेसनल प्याब्सनको समाचारलाई हामीले बोलेको कुराहरूलाई जनमानसमा लग्नको लागि धेरै ठुलो भूमिका पनि खेल्नुभयो र कतिपय इस्युजहरूमा हामीले बहसको विषय पनि बनायौँ। त्यसको लागि चाहिँ एकदमै तपाईँको चाहिँ पत्र पत्रिकामा हाम्रा लेखहरूदेखि लिएर हामीले कुनै विषयवस्तुलाई गर्दाखेरि त्यो एउटा बहसको विषय बनाउन सफल पनि भइयो। र जिल्लाहरूमा अहिले हेर्नुहुन्छ भने तपाईँको नियमित एउटा क्रियाकलापहरू, विद्यार्थी उन्मुख क्रियाकलापहरू देशभरि सञ्चालित छन्। तपाईँको चाहिँ क्यालेन्डर बनाएर साथीहरू लाग्नु भएको छ, सामूहिक रूपमा गर्नुभएको छ। यो सबै कुरा चाहिँ के त भन्दाखेरि एउटा अर्गनाइजेसनल हिसाबले विद्यार्थीलाई इम्पावर गर्ने, टिचरहरूलाई चाहिँ अगाडि बढाउने र समग्र विद्यालयको क्वालिटी इन्हान्स गर्ने र अभिभावकको मन जित्ने काममा नेसनल प्याब्सनमा लागेका साथीहरूको चाहिँ अगाडि बढेको त्यो चाहिँ एउटा चौथो उपलब्धिको रूपमा मैले देखेको छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ, काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला, तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 166001 00019।
तपाईँको यो यी चारवटा उपलब्धिका कुराहरू सुनिरहँदाखेरि केही शिक्षा क्षेत्रमा लागेका र विद्यालय सञ्चालकहरूकै पनि गुनासो छ। एनप्याप्सनले अब अपेक्षा त धेरै हुन्छ होइन, तर जति सोचिएको थियो त्यो अनुसारले हुन सकेन भन्ने खालको, त्यो अपेक्षा मिट गर्न सकेन भन्ने खालको गुनासोहरू पनि छ। जस्तो ती कुरालाई पनि मध्यनजर गरेर सोद्धाखेरि यहाँलाई मैले गर्न चाहेको तर नभएको चाहिँ के छ तपाईँलाई लागेको मनमा?
होइन, छ जस्तै समृद्धि भने, तर मैले ठ्याक्कै जुन योजना सारेको थिएँ, जस्तो विभिन्न केन्द्रीय समितिदेखि लिएर हाम्रो चाहिँ विस्तारित बैठकदेखि लिएर जिल्लाहरूमा त्यतिखेर त क्षेत्रीय संरचनाबाट मैले सुरु गर्दै अहिले प्रदेशको संरचनामा पनि हामीले छलफल चलायौँ। त्यो सबै गर्दाखेरि जुन योजनाहरू गरेका थियौँ अक्षर अक्षर लागू गर्न सकिएन, किनभने त्यहाँ साङ्गठनिक हिसाबले हाम्रो कस्तो सोच रह्यो भने अझै पनि हामीले चिन्न सकेका छैनौँ। यसलाई हामीले एकातिर स्कुललाई अप्ठ्यारो पर्दा नीतिगत रूपमा तलमाथि हुँदा हाम्रो आग्रह के रहन्छ भने यो व्यावसायिक सङ्गठन हो, व्यावसायिक अभियान हो, यो चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो पनि भन्छौँ। अर्कोतिर चाहिँ जुन आफ्नो रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त, सेन्स अफ रेस्पोन्सिबिलिटी, अब नियमित तपाईँको लेबीका कुराहरू होलान्, सङ्गठनको क्रियाकलापमा सहभागी हुने होला, सामूहिक प्रयत्नको कुरा होला, त्यो गर्दाखेरि पनि यो भलिन्टियर कुरा हो अथवा एउटा लुज नेटवर्क जस्तो आए आप गए झटारो जस्तो होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ। अब मेरो भनाइ के हो भने अब केन्द्रमा सङ्गठनमा बसिसकेपछि सङ्गठनको एउटा अनुशासन हुन्छ, निर्णय गरिसकेपछि त्यसलाई या त निर्णयलाई चेन्ज गर्नु पर्यो होइन, नभए भने त त्यसलाई कार्यान्वयन त गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो बिचमा अलिकता त्यो समस्याको विषयले गर्दा जो एकदमै गर्न सकिने कुराहरू होइन, चाहे त्यो समृद्धिको कुरा होस्, चाहे हामीले चाहिँ नियमित रूपमा जुन क्रियाकलापहरू गर्नुहोस् भने त्यसको लागि पनि त आखिर आर्थिक कुराहरू त चाहिन्छ नि। त्यो सबै गर्नको लागि चाहिँ साथीहरूबाट अलिकता कस्तो भन्दाखेरि अब केही जिल्लाहरू चाहिँ उदाहरणको रूपमा पनि हुनुहुन्छ, स्कुलहरू उदाहरणको रूपमा हुनुहुन्छ, तर सबै साथीहरूलाई सङ्गठनप्रतिको कमिटमेन्ट त्यो नहुनु एउटा चाहिँ मेरो एउटा गराउन नसक्नु त्यो एउटा कमजोरी भएको छ। यसले केही हदसम्म त अगाडि बढेका छन्, त्यो एउटा त्यसले गर्दाखेरि धेरै इम्प्याक्ट भएको अवस्था छ। अर्को चाहिँ कस्तो भन्दाखेरि यसलाई एकदमै सामूहिक रूपमा जस्तो अहिलेको कस्तो भन्दाखेरि तपाईँको भनौँ न हाम्रो निजी स्रोतमा सञ्चालित विद्यालय भन्ने विविधता छ, त्यो विविधताभित्र एउटा संसार विकल्पसहित हो, विकल्परहित होइन। प्याप्सन छ, हिसान छ, आफ्नो आफ्नो अस्तित्वमा हामी सङ्गठन गरेका छौँ, तर त्यसलाई एउटा समेटेर तपाईँको हुन्छ नि, तपाईँको भोलि गएर फेडरेसनको स्वरूप अथवा काउन्सिलको स्वरूप पनि लिन सक्ला यसले, अनि कार्यगत एकता होइन।
त्यो भएन भने कार्यगत एकता
अब केही त गरेका छौँ, तर पनि काहीँ कतै हाम्रो चाहिँ त्यो प्रतिस्पर्धाको नाममा हाम्रो फेरि हाम्रो भविष्य भने त निजी विद्यालयलाई बलियो बनाउने हो नि त।
सबैको।
अनि त्यो गर्नलाई चाहिँ हामी कहीँ कतै आफू भनौँ एकले अर्कालाई उछिन्ने भन्ने नाममा हो अथवा के हो, त्यसमा चाहिँ प्रयास गर्दा गर्दै पनि अब सकिएन जति मैले चाहिँ अपेक्षा गरेको थिएँ। जुन कार्यगत एकता, एक किसिमको एउटै भोइस होइन, यसरी जाने र डिफ्रेन्सेसलाई रिप्रेजेन्ट गर्ने कुरा, विविध कार्य स्कुललाई गर्ने कुरा त छँदैछ, त्यसमा चाहिँ सकेको आशातीत एउटा चाहिँ त्यो गर्न सकेको देखिएको छैन।
जस्तो साईज्यू, योभन्दा अगाडिको कार्य समितिहरूमा पनि त्यो खालको एक खालको आरोप भनौँ त गुनासो भनौँ आउने गर्थ्यो। तपाईँको कार्यकालमा पनि विशेष गरी निजी लगानी गरेर यति धेरै लगानी गरेर शिक्षा क्षेत्रमा इन्भेस्ट गर्नुभएको छ जो लगानीकर्ताहरू, उहाँहरूको हितका लागि जति हुनुपर्ने हो त्यो चाहिँ सरकारसँग स्ट्यान्ड लिन सकेन एनप्याप्सनले, र सरकार र एनप्याप्सन बिचको सम्बन्ध सुमधुर हुन सकेन भन्ने खालको आरोप भन्दा गुनासो आम व्यवसायीहरूको, आम सञ्चालक, विद्यालय सञ्चालकहरूको छ।
यो होइन, अब यो एउटा इभ्यालुएसन, एउटा भनौँ न तपाईँको हाम्रो यो त प्रोसेसमै छौँ पनि, किनभने अब हाम्रो जस्तो सङ्गठन ठ्याक्कै तपाईँको चाहिँ भनौँ न सङ्गठनको नेचर अनुसार अरू वर्गीय सङ्गठन जस्तो अब कतिपय त सडकै जाम गरेर तपाईँको भनौँ न टायर बालेर अनि आफ्नो अधिकारको नाराहरू लेखेर पनि सुरु गर्ने पनि छन्।
त्यो किन हुन सक्दैन, किन हुन सकेन? तपाईँले नै घेराबन्दी त गर्नुभयो नि पुरै।
घेरा गऱ्यौँ, त्यो तहसम्म पुग्नुपर्ने बाध्यता भयो। तर अझै पनि हाम्रो के त भन्दाखेरि हामी पढे लेखेका एउटा इन्टेलेक्चुअल र लगानीकर्ता भएको हुनाले हाम्रो कस्तो भने इन्टरनल लबिजहरू होइन, अब जनमानसमा पनि त्यो कुरालाई स्थापित पनि गर्नलाई अब मिडियाको सहयोग होइन, अब यी सबै कुरालाई डिप्लोमेटिकली म्यानेज गर्न सक्ने एउटा त्यो पनि चाहिन्छ। सरकारसँग पछिल्लो चरणमा तपाईँ भन्नुहुन्छ भने सुरुमा म जाँदाखेरि एनप्याप्सनको अध्यक्ष भएर जाँदा मन्त्रालयले गर्ने बिहेभ र अहिले पछिल्लो चरणमा क्याबिनेट स्तरमा निर्णय भएर मलाई कमिसनमा प्रतिनिधिको रूपमा राख्दै गर्दा मैले के पाएको छु भने केही चेन्ज त भएको छ, ट्रान्सफर्म भएको छ, नेसनल प्याब्सनको प्रेजेन्सलाई उहाँहरूले सम्मान गर्नुभएको छ। तर साथसाथै के हो त भन्दाखेरि जुन एउटा मुलुकले एउटा डिसाइसिभ निर्णय गरेर निर्णायक भएर देशलाई नै अगाडि बढाउने, शिक्षालाई नै अगाडि बढाउने भने त आखिरी हाम्रो अभिभावकत्व त मन्त्रालयले लिएको छ। उहाँहरूले जति मिठा तिता कुरा गरे पनि व्यवहारमा के हो त भन्दाखेरि फ्याक्ट्स एन्ड फिगर भएर यसरी लग्ने हो भन्ने कुराको क्लियर सोच नआउँदाखेरि त्यसको हामीलाई इम्प्याक्ट मात्रै भएको हो। र सरकारसँग हामी साझेदारी नगरिकन, हातेमालो नगरिकन पङ्गु छ भनेर छोडिदिएर पनि भएन, उहाँहरूसँगै हामीले लबी गर्ने हो। केही कमी भएका छन्, साथीहरूलाई त्यस्तो महसुस भएको छ भने अझ एफेक्टिभ र इफिसियन्ट किसिमले कसरी जान सकिन्छ भनेर योपल्ट नेतृत्व र नीतिसहितको नेतृत्व भनेर छलफल पनि भएको छ। हामीले प्यानल डिस्कसन्सहरू पनि प्यारलली चलाएका छौँ, चुनावमा मात्रै छैनौँ हामी, होइन। त्यो विषयवस्तु हाम्रो स्मारिका मार्फत पनि ल्याउँदैछौँ, त्यो सन्दर्भ सामग्री पनि हुनसक्छ कतिपय।
त्यसो अध्यक्ष, यो विशेष गरी विद्यालय, एउटा विद्यालय भनेको तपाईँहरू विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूको सङ्गठन हो, तर विद्यालय भनेको त्यहाँ शिक्षक पनि छ, त्यहाँ विद्यार्थी पनि छ, त्यहाँ अभिभावक पनि छ। तर एनप्याप्सनले विद्यालय सञ्चालकको हितको लागि मात्रै काम गर्यो, अरू कुराहरूलाई चाहिँ नजरअन्दाज गरिदियो भन्ने खालको अभिभावकको पनि आरोप आउँछ। विभिन्न विद्यालय सङ्गठनहरूका पनि बेला बेलामा चाहिँ त्यस्ता खालका विभिन्न क्रियाकलापहरू पनि देखिएको छ तपाईँहरूका विरुद्धमा, होइन? त्यस कारण यो विषयमा चाहिँ अब अधिवेशनमा छलफल हुनु आवश्यक छ कि छैन?
अब एउटा कुरा हामीले दीर्घकालीन रूपमा विद्यालयको उन्नति अनि संस्थापक प्रिन्सिपलको भनौँ न विकास भनेको आखिरी ऊ संस्थापक प्रिन्सिपल जुन हामीले भनिरहेका छौँ नि, उहाँ चाहिँ टुप्लुक्क तपाईँको चाहिँ टिपेर अनि प्रतिनिधि भएर ठ्याक्क आफ्नो मात्रै फेरि फेरि हेरेर हुने कुरो त होइन। किनभने समग्र विद्यालयको विकास नभइकन त्यहाँको लिडरको विकास हुने त सम्भावनै छैन। र जुन स्कुलले अहिले सफल भएका छन् हामीले देखेको, उहाँहरूको के त भन्दा शिक्षक खुसी नभएर भएको स्कुल चाहिँ छैन। त्यो भएको हुनाले टिचरलाई अहिलेको मुलुकको किन भन्दा दोस्रो दर्जाको नागरिकको रूपमा मुलुकले हेरेको छ। जस्तो अहिले के त भन्दा जति पनि अरबौँको बजेटमा तपाईँको चाहिँ राष्ट्रिय यो वृद्धि विकासको लागि चाहिँ जति पनि बजेटहरू एलोकेसन गरिन्छ, अन्तर्राष्ट्रिय एक्सपोजरहरू हुन्छन्, त्यसमा चाहिँ हाम्रा निजी विद्यालयमा पढ्ने शिक्षकहरूलाई त्यो सोध्ने त परै जाओस्, तपाईँको चाहिँ काहीँ कतै सहभागी भएको छैन। केही जिल्ला शिक्षा कार्यालयले कसैले एउटा हुन्छ नि तपाईँको चाहिँ सेरोमोनियल हिसाबमा बोलाउने एउटा कुरा हो, तर कार्यक्रमै बनाएर त्यो गरेको अवस्था छैन। अरबौँ रुपियाँ लगानी भइरहेको छ, त्यसमा हामी साझेदारी खोज्छौँ, होइन। अर्को तपाईँले भने जस्तो विद्यार्थी हुनुभयो, विद्यार्थीलाई राम्रो गरेपछि न तपाईँको राम्रो हुने हो।
अर्को यही विषय
अनि अभिभावकको मन नजितिकन तपाईँको हो, होइन। किन भन्दा त ऊ त पेयर, ऊ त के भन्छ तपाईँको तिर्ने मान्छे हो नि त, ऊ सेवा लिने मान्छे हो नि त, होइन। भोलि सिस्टम त बलियो हुँदै जाँदा मान्छे पढे लेखेकै अभिभावकहरू आउनु भएको छ, संसार देखेको हामीभन्दा जान्ने बुझ्ने अभिभावक हुनुहुन्छ भनिसकेपछि त हामीले के भन्छ उहाँहरूको मनै जित्ने हो। उहाँहरूको जेबबाट यो जेबमा आउनुको लागि चाहिँ उहाँहरूको मन प्रफुल्ल भएर एकदमै विद्यार्थी नानीहरूको चाहिँ राम्रो भएर गरिने चिज हो नि त। यो विषयलाई हामीले बुझ्नुपर्छ। प्राइभेट सेक्टरले बुझ्ने हो भने त एक दिन एक वर्ष बाँध्नु पनि सकिन्न, होइन। र यो नै हाम्रो सफलताको अथवा हाम्रो चाहिँ दीर्घायुको एउटा चाहिँ मूल कडी हो कि। र हाम्रो सङ्गठनको अहिलेको छैटौँ राष्ट्रिय महाधिवेशनको तपाईँको 1 2 3 4 भन्दाखेरि टिचरको वृद्धि विकास र विद्यार्थीले पाउने एक्सपोजरलाई म्यासिभली प्रदेश लेभलमा, केन्द्र लेभलमा कार्यक्रम के चुक्यौँ भनेर अहिले सोध्नुभयो नि मलाई, त्यो यो क्राइसिस म्यानेजमेन्टको पिरियड भयो कि महाभूकम्प, तपाईँको बाढी पीडित होइन देखि लिएर नाकाबन्दी, अनि त्यसपछि तपाईँको पोलिसीमा रिफर्म, यो सबै कुरालाई म्यानेज गर्ने क्रममा जुन डे टु डे कुरा हुन्छ नि, विद्यार्थीहरूको इसिएको कुराहरू, विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा ठुलो प्रतियोगिता गराएर प्रदेशमा तपाईँको चाहिँ अब्बल दर्जाको ल्याएर केन्द्रमा तपाईँ रिवार्ड गर्ने होइन, त्यसलाई चाहिँ एउटा ठुलो सेरोमनीको रूपमा चाहिँ त्यसलाई सेलिब्रेट गर्ने खालको र उनीहरूलाई एकदम भनौँ न एकदमै कन्फिडेन्ट बनाउने कुरामा हामी चाहिँ डिटेलमा जान पाएनौँ। त्यो एउटा हामीले चुकेको विषय पनि छ। त्यो एउटा क्यालेन्डरै बनाएर जान सकिने विषय छ नि त। नगरे पनि त स्कुलहरूले त गरिरहेछन्, फरुमहरूले गरिरहेछन्, क्लस्टरहरूले गरिरहेछन् भने नेसनल प्याब्सन त एउटा सञ्जाल छ नि। हामीले सर्कुलर गरेको भरमा हाम्रो आफ्नै खर्च र आफ्नो रिसोर्सेसमा पनि त केही कुरा गर्न सक्छौँ। यस्ता कुरालाई हामीले जोड्दा हजुरले भनेको के हो भने हामी लिडर त्यसै टुप्लुक्क भएको होइन, शिक्षकको, अभिभावकको, विद्यार्थीको लिडरसिप गर्न सक्ने भएर स्कुल चाहिँ स्थापित भएको हो। र यो वास्तवमा यो जुन अर्गनाइजेसन भनिरहेको छौँ यो अर्गनाइजेसनको अर्गनाइजेसन हो कि, यो फेडरेसन हो कि, एउटा एपेक्स बडी हो।
अघि यहाँले शिक्षकको कुरा जोड्नुभयो, त्यसै गरी विद्यार्थीहरू पनि निजी विद्यालयमा पढेका विद्यार्थीहरूले छात्रवृत्तिमा उनीहरू लड्न नपाउने अवस्था अहिले पनि विद्यमान छ।
त्यो विभेदकारी छ
यो विभेदकारी अवस्था छ होइन। यो अवस्थामा तपाईँहरूको सङ्गठनले पनि त बोलिदिनु पर्ला शिक्षकहरूको विषयमा, अरू अनि न त अर्गनाइजेसन बलियो होला भन्ने आम मानिस चासो, यो चाहिँ चिन्ता पनि छ क्या।
होइन, बोल्ने भन्दा पनि हो होइन, यो त वास्तवमा होइन, यसले यति ठुलो तपाईँको एउटा भनौँ न हामीले कल्पना पनि गर्न सक्दैनौँ। कुनै कोणबाट जस्तो सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूलाई अलि सहुलियत गर्नुपर्छ, उनीहरू चाहिँ भनौँ न एउटा हुँदा खाने र हुने खाने भन्छ नि, प्राइभेट स्कुलमा फिस तिर्नुपर्ने भन्नासाथ एउटा धङधङ्गी के आयो भने त्यसलाई हामीले के हदसम्म चिर्यौँ पनि तपाईँको चाहिँ सबै तपाईँको एकदम वार्ती तपाईँ पैसा खर्च गर्न सक्ने भएर एकदम तपाईँको चाहिँ के त भन्दाखेरि बढी भएर खर्च गरेको अवस्थै होइन। त्यो त क्वालिटी हुन्छ, राम्रो गर्छ भनेर निजी स्कुलमा गरेका छन्, गिट्टी कुट्नेदेखि लिएर तपाईँको चाहिँ महलमा बस्नेहरूले पढाएका छन् भनिसकेपछि भनाइ के हो भन्दाखेरि तपाईँको चाहिँ सामुदायिक विद्यालयमा पढेका मात्रै तपाईँको चाहिँ दलित छन्, जनजाति छन्, कमजोर छन् भन्ने होइन। किन भन्दा तपाईँको 10 क्लाससम्म पढ्दा त्यहाँ पनि त्यो दलित जनजाति पिछडिया वर्गले एक्सेस पाउनुभयो भने पाउनु पर्यो भनेर नियममा हामी सबैले चाहिँ आम रूपमा त्यसलाई सहमति गऱ्यौँ। कतिसम्म सकिन्छ भन्दा 10% भनिन्छ, तर चाहिँ अब त्यो चाहिँ प्र्याक्टिस गर्दै जाँदा 15-20%सम्म पनि स्कुलहरूले कुनै न कुनै रूपमा गरेको देखिन्छ। तर अब त्यो 10%सम्मको हाम्रो चाहिँ नियमावलीमा भएको व्यवस्था अनुसार अनि उनीहरू पढे, त्यो अपराध त उनीहरूको भएन नि। एउटा राज्यभित्र चल्ने ऐन कानुन मानेर खोलेको विद्यालय निजी भन्ने अथवा सरकारी भन्ने त त्यो लेभल त हुँदैन नि। पढेर जाने करिकुलम पास गर्ने क्वालिफिकेसन स्किल भने त त्यो देशकै एउटा एसेट हो नि त। अब त्यो चाहिँ विद्यार्थीले त्यसरी दलित भएर पढेको त अपराध भयो त, त्यो सर्टिफिकेटै उसले अपराध भयो के। भोलि उसले चाहिँ राम्रो गरेर, संसारको ट्रेन्ड के हो भने समृद्ध राष्ट्र राम्रो अभ्यास भएको के हो भने राम्रो गर्नेलाई इभन विदेशबाट खोजी खोजी होइन उसलाई स्कलरसिप दिएर हुन्छ कि विकास गरेर हुन्छ कि लगानी गरेर हुन्छ कि सफ्ट लोन दिएर हुन्छ कि साइन्टिस्ट बनाएर दुनियाँ बनाएर उसलाई चाहिँ आफ्नो देशको विकासमा लगाउँछन्। संसारभरिको त्यो ट्रेन्ड छ, संसारका मान्छे पनि तान्छन् अरू देशको। हाम्रै देशमा निजी स्कुलमा पढेका होइन तपाईँको चाहिँ विपन्न वर्गका प्रतिभाहरूलाई कम्पिटिसनमै नराख्ने भनिसकेपछि त त्यो त भनौँ न तपाईँको मानवीय हिसाबले पनि के अरे विधि विकासको हिसाबले सबै हिसाबले के त भन्दाखेरि ठुलो अपराध विभेदकारी त्यो चाहिँ भयो। यो कुरा रियलाइज पनि गर्छन्। फेरि फेरि दोहोरो मापदण्ड छ कि त्यहाँ।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
ला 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 ला, लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
अध्यक्ष, अब यही कार्तिक 17 देखि 19 सम्म चितवनको सौराहामा अधिवेशन हुँदैछ, तपाईँहरूको छैटौँ सुरु हुँदैछ। यो अधिवेशनको मुख्य सन्देश चाहिँ के हो?
एजुकेसन जुन हामीले गरिरहेका छौँ समय सापेक्ष यसको डाइनामिक्सलाई बुझेर स्कुल व्यवस्थापनमा लिडरसिपमा हामी अगाडि नबढ्यौँ भने संसारमा हामीले कम्पिट गर्ने हाम्रो सिटिजन हामीले बनाउने होइन भने भोलि चाहिँ के त भन्दा उयो आफै रमाउने आफै हुने किसिमले आइसोलेटेड नेपाल त हुँदैन। त्यो हिसाबमा हाम्रो क्वालिटी अफ एजुकेसन नै हाम्रो मूल मन्त्र हो। अहिले हामीले नारा पनि excellence in education our commitment भन्ने हाम्रो शैक्षिक नारा पनि छ यो छैटौँ राष्ट्रिय महाधिवेशनको। र हाम्रो उमेर भन्नुहोस्, हाम्रो दीर्घायु भन्नुहोस्, हाम्रो विकास भन्नुहोस् पनि त्यसैमा छ। रियालिटी के हो भन्दा अहिले केही साथीहरू मैले चलाइसकेपछि चलाउन सकिँदो रहेछ त भन्ने एउटा चाहिँ विश्वासका साथ मैदानमा आफ्नो नेतृत्वको बारेमा क्लेम गर्दै हुनुहुन्छ। उहाँहरूले अवश्य पनि त्यस्तो खालको भिजनहरू अलिक प्र्याग्मेटिक, अलिकता तपाईँको चाहिँ के त समय सापेक्ष बढ्नुभयो भने हामीलाई कसैले हल्लाएर ल ठिक छ भनौँ न तपाईँको चाहिँ नीति त यस्तो भयो अथवा यस्तो राज्य व्यवस्था आयो अब भोलिदेखि तपाईँहरू छैन हुन्छ भन्ने होइन। किन भन्दा हाम्रो अस्तित्व एक्सिलेन्स इन एजुकेसन छ भन्ने नारा नै एउटा चुनौती छ र अवसर पनि हो भन्ने लाग्छ।
पक्कै पनि संस्था आफैमा केही पनि होइन, संस्थाको नेतृत्व सही भयो भने त्यो संस्थाले गति लिन्छ र त्यो संस्थासँग जोडिएका विषयहरूमा आमूल परिवर्तन आउँछ। र यसको ज्वलन्त उदाहरण बन्नुभएका कर्णबहादुर शाही पछि आउने नेतृत्व पनि यस्तै होस् हामी कामना गर्दै यो छैटौँ महाधिवेशनको सफलताको शुभकामना दिँदै आजको यो कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।